नमस्कार। यो शुभ बिहानी प्रकृतिको धुनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न गइरहेको छु। म हुँ गोपाल बस्नेत, श्री शारदा मावि खार्पा खोटाङको प्रह। म तपाईँहरूसँग नयाँ नयाँ कुराहरू लिएर आइरहेको छु। आजको मैले ल्याएको विषयवस्तु भनेको शिक्षामा वैकल्पिक उपायहरू भन्ने छ। मलाई यो विषयवस्तु ल्याउन मन लाग्यो, किन भन्नुहुन्छ भने लामो समयदेखि विद्यालय शिक्षा बालबालिका विहीन छन्, विद्यालयहरूमा झार उम्रेको छ, घाँस काट्नु परेको छ, शिक्षक तथा अभिभावकहरूले आगो लाएर फाँड्नु परेको छ, कयौँ कक्षा कोठाहरू अव्यवस्थित भइसकेका छन्, नयाँ योजनाहरू निर्माण भएका छैनन्, नयाँ कार्यान्वयनका पक्षहरू निर्माण भएका छैनन्, नयाँ चिन्तनहरू जन्मिएका छैनन्, नयाँ सिर्जनाका कामहरू भएका छैनन्, ती कुराहरू आएका छैनन्। त्यसैले म तपाईँहरूको बिचमा मैले आज अलिक फरक ढङ्गले यो लिएर आएको छु। यो मेरो मेन उद्देश्य भनेको त खुला शिक्षाको अवधारणा हो, तर खुला शिक्षाको कुरामा पुग्नुभन्दा पहिले आज म तपाईँहरूको बिचमा यो केही शिक्षाविदहरूले पहिले पनि शिक्षामा सुधार ल्याउनुपर्छ भन्ने खालको आवाजहरू उठाउनु भएको थियो र ती आवाजहरू केही कुराहरू चाहिँ अहिले मिल्ला जस्तो मलाई लागेको छ। म तपाईँहरूलाई सर्वप्रथम त यो शिक्षाविद इभान इलिचले सन् 1970मा अमेरिकाबाट एउटा डिस्कुलिङ सोसाइटी भन्ने किताब प्रकाशित गरे अर्थात् त्यो उनको यो धारणा अगाडि सारे। डिस्कुलिङ सोसाइटीको अर्थ हो विद्यालयविहीन शिक्षाको अवधारणा, विद्यालयविहीन शिक्षाको अवधारणा। तर मैले फेरि आज आइपुग्दाखेरि हाम्रा विद्यालयहरू सबै बन्द भइरहेको अवस्थामा विद्यालय किन चाहियो भन्ने प्रश्न उठ्न सक्छ, तर म त्यसको विरोधी होइन। तर मैले यहाँ भन्न खोजेको कुरा, जोड्न खोजेको कुरा, इभान इलिचका कुरा कति ठिक छन् छैनन् त्यो अध्ययनको विषयवस्तु बनेको छ। तर मेरो मेन उद्देश्य भनेको अब इभान इलिचले विद्यालयविहीन शिक्षाको कुरा अगाडि सार्दा, त्यति बेलाको समय र परिवेशमा सार्दा अहिले हामीलाई महामारीले विद्यालयमा नगइरहेका बालबालिकाहरू घरमा बसिरहँदाखेरि पनि अब के तरिकाले, कस्तो तरिकाले, कुन तरिकाले सिकाउन सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण देखिएको छ। यो इभान इलिचले चाहिँ कुन तरिकाले अगाडि सारेका थिए भन्नुहुन्छ भने शिक्षा सुविधाभोगी वर्गका व्यक्तिका हातको वस्तु जस्तै थियो। Commodity in the hands of privileged class, सुविधाका लागि लिइन्थ्यो। पढे लेखेका मान्छेहरू भनेका ठुला मान्छेहरू हुन् भन्ने मान्यतामा लिएको थियो। त्यति बेलाको शैक्षिक अवस्था चाहिँ त्यस्तो थियो। यहाँ यो त्यो शिक्षाले त्यति बेलाको डिस्कुलिङ सोसाइटी उनले चाहिँ जुन बेला प्रकाशन गरे, अर्थात् सन् 1970मा तयार गरेपछि त्यही समयको शिक्षाले सामान्य जनतालाई यसले फाइदा दिन सकेन भन्ने उनको मान्यता थियो। जो सामान्य जनताहरू थिए उनीहरूले शिक्षा प्राप्त गर्न सकेका थिएनन्। मलाई अहिले आइपुग्दा यो विषयवस्तु मैले किन उठान गरेँ भन्नुहुन्छ भने त्यस्तै भइरहेको छ। जो सामान्य मान्छेहरू छन्, जो गाउँघरमा बसिरहेका मान्छेहरू छन् र जोसँग रेडियो छैन, नेट छैन, टेलिभिजन छैन, त्यस्ता मान्छेहरूको नेपालमा पनि अहिले यो महामारीको समयमा, हुन त विश्वमा हो भन्ने छ, तर मलाई लाग्छ यहाँ विकसित विकासोन्मुख राष्ट्रको बिचमा र विकसित र विकासोन्मुख ठाउँहरूको बिचमा र वा अविकसित ठाउँहरूको बिचमा केही अन्तर यहाँ देखिएको छ। गाउँघरमा मैले नेटबाट शिक्षा दिने व्यवस्था गरौँ, जुमको माध्यमबाट, म्यासेन्जरको माध्यमबाट शिक्षा दिने व्यवस्था गरौँ भनेर कुरा धेरै ठाउँमा उठाएँ, तर त्यो व्यवस्थापन गर्न धेरै गाह्रो भइरहेको छ। तर यहीँ पनि नेपालमै पनि जो सुविधा सम्पन्न ठाउँमा हुनुहुन्छ, जो धनी हुनुहुन्छ वा शिक्षा बुझेको मान्छे हुनुहुन्छ भने फेरि उहाँहरूले वैकल्पिक शिक्षाको लागि अनलाइन एजुकेसनको माध्यमबाट वा होम स्कुलिङको माध्यमबाट नयाँ शिक्षा अर्थात् आफ्नो बालबालिकाहरूलाई पढाइराख्नु भएको छ। तर हाम्रो जस्तो विकट भूगोलहरूमा, ग्रामीण भूगोलहरूमा त्यो असम्भव भइरहेको छ। यस्तो अवस्थामा हेर्दा फेरि गाउँमा बस्ने मान्छे शिक्षा नबुझेका हुन् त? त्यो पनि होइन। शिक्षाको प्रति आफ्नो बालबालिकालाई शिक्षा दिनुपर्छ भन्ने मान्यता राख्दा राख्दै पनि उहाँहरूले शैक्षिक अवस्थालाई अगाडि बढाउन सकिराख्नु भएको छैन, किनभने विभिन्न अहिले आएको नयाँ प्रविधिको अभावले यो देखिएको छ। र मैले यो भनिरहँदाखेरि तपाईँहरूको बिचमा के देखेको छु भन्नुहुन्छ भने शिक्षाको बिचमा खाडल बनेर गइरहेको छ। मैले यो बन्दाबन्दी वा लकडाउनको अवस्थामा र यो महामारीको अवस्थामा, पेन्डेमिकको सिचुएसनको अवस्थामा हेर्ने हो भने शिक्षाको बिचमा धेरै खाडल छ। एक खालका बालबालिकाहरू र एक खालका समुदायले आफ्नो बालबालिकाहरूलाई घरमै राखेर शिक्षा दिइराख्नु भएको छ। कसैले रेडियो र टेलिभिजनलाई पनि प्रभावकारी बनाएर शिक्षा दिइराख्नु भएको छ। तर धेरै ठुलो हिस्सामा रहेका बालबालिकाहरू न त रेडियो बालबालिकाहरूले न त रेडियो सुनेका छन्, न त टेलिभिजन हेरेका छन्, नेट र इन्टरनेट पहुँच बाहिरको कुरा भयो, विद्यालय जान पाइएको छैन। सिकाइ सहजीकरणको माध्यमबाट पनि भने जस्तो टाढा टाढा घरहरू भएको कारणले सोचे जस्तो त्यो भइरहेको छैन। त्यसले गर्दाखेरि मिट वान टिच वान यो उपचारात्मक शिक्षण पद्धति पनि प्रभावकारी बनिरहेको छैन। तैपनि भलै जति हुनुपर्ने हो अलिकति सक्रिय शिक्षकहरू, अभिभावकहरू अनि शिक्षाका मान्छेहरू, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ भने त्यस्ता ठाउँहरूमा केही भेला भएर एउटा सामाजिक दूरी पार गर्दै, कायम गर्दै उहाँहरूले केही शिक्षा दिनुभएको, पठन पाठनमा सक्रिय हुनुभएको चाहिँ पाइएको छ। त्यसैले अहिलेको शैक्षिक अवस्थामा र यो चाहिँ अनलाइन एजुकेसन सिस्टम छ जुन जहाँ छ, यो हुने खानेहरूका लागि मात्रै देखिएकोले सर्वसाधारणका लागि कसरी हुन्छ भन्ने कुरामा मेरो मनमा खुल्दुली आयो र मैले पढेको इभान इलिचले जुन त्यो डिस्कुलिङ सोसाइटीको अवधारणा ल्याउनु भएको थियो त्यसलाई आज उल्लेख गर्न मन लागेको हो। शिक्षामा देखा परेको स्थिरता जुन छ, अहिले देखिएको जुन छ औपचारिकता, शिक्षक वा पेसागत खत्तम पार्नुपर्छ भनेर भन्नुभएको थियो इभान इलिचले, तर मेरो त्यो धारणा अलिक होइन, त्यस्तो चाहिँ होइन। तर मेरो मान्यता के हो भन्नुहुन्छ भने शिक्षामा देखा परेको अब कुराहरूलाई, समस्याहरूलाई सबैले, जनप्रतिनिधिज्यूहरूले, शिक्षक प्राध्यापकहरू, सरोकारवालाहरू, बौद्धिक व्यक्तित्वहरू, राजनैतिक व्यक्तित्वहरू सबैले हल चाहिँ फेरि गर्दै जानुपर्छ। हल गर्नलाई ढिलो भइसकेको छ। उहाँले त विद्यालयहरू उन्मूलन गर्नुपर्छ भनेर पनि भन्नुभयो, तर विद्यालय उन्मूलन गर्न हुँदैन, मेरो त्यो मान्यता होइन। तर विद्यालय उन्मूलन नगर्दा पनि विद्यालयले बालबालिकाहरूलाई एउटा सृजनात्मक बनाउन भने आवश्यकता मैले देखेको छु। सृजनात्मक बनाउनुपर्छ। अब उहाँले चाहिँ अर्को पनि भन्नुभएको थियो विद्यालयबाट शिक्षालाई अलग गरिनुपर्छ। अहिले अटोमेटिक विद्यालयबाट शिक्षा अलग भएको छ, तर यस्तो अवस्थामा तपाईँको चाहिँ बालबालिकाहरूले के सिके, कसरी सिकिरहेका छन्, कस्तो परिवेश छ भन्ने कुरा फेरि कसले हेर्ने?
कसले अनुगमन गर्ने, कसले मूल्याङ्कन गर्ने, यो कुरा पनि हुनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यसले गर्दाखेरि पनि यसमा चाहिँ इभान इलिचले दिनुभएको कुरै त फेरि सबै ठिक नहुन सक्छ वा त्यस बेलाको समाजलाई ठिक हुन सक्छ, तर हाम्रो समाजमा पनि उहाँकोले भन्नुभएको कुरा चाहिँ अहिले वास्तविकतामा देखा परेको कारणले गर्दाखेरि मैले तपाईँहरूको बिचमा यो कुरा राख्न खोजेको हुँ। अब उहाँ यहाँ उनले त के भनेको छ भने सिङ्गो समाजलाई नै एउटा ठुलो कक्षा पार्नुपर्छ। वास्तवमा अहिले त्यही त छ नि। रेडियोले दिने शिक्षामा सिङ्गो समाज हो, टेलिभिजनले दिने शिक्षामा सिङ्गो समाज हो, तर त्यहाँ टुक्र्याएर भित्र पसेर चाहिँ दिने खालको शिक्षा दिने खालको परिवेशहरू बनिसकेको छैन। सिङ्गो समाजभित्र पनि स्पेसिफिक बनाउनु राम्रो हुन्छ। र अर्को कुरा अहिले चाहिँ फेरि म इभान इलिचको कुरामा के कुरामा सहमत छु भने शिक्षा परिवार र समाजले प्रदान गर्नुपर्छ भन्ने तर्क उहाँले अगाडि सार्नुभएको थियो। शिक्षा दिने ठाउँ सिङ्गो समाजलाई नै ठुलो कक्षा मानेर जानुपर्छ भनेर उहाँले भन्नुभएको थियो। यस कुरामा हेर्दाखेरि अहिलेको शिक्षा दिने मेन प्रायोरिटी भनेको स्थानीय तहमा रहेका पढेलेखेका दाजु दिदीहरू, अभिभावकहरू, बुवा आमाहरू, शिक्षकहरू, सरोकारवालाहरू, जनप्रतिनिधिज्यूहरू, पढेलेखेका मान्छेहरूले केही समय भए पनि हिजो राजनैतिक भाषण दिनुहुन्थ्यो भने अहिले शैक्षिक भाषणको आवश्यकता थियो, आवश्यकता देखा परेको छ। हिजो विद्यालयमा शिक्षाका बहस गरिन्थ्यो भने अहिले समुदायमा गएर शैक्षिक बहसको आवश्यकता परेको छ। भनेको हरेक क्षेत्रको मान्छेहरूले शिक्षाका कुराहरू जोड्नुपर्ने भएको छ। अब अहिले चाहिँ हामीले के मान्यता राख्नुपर्छ भने विद्यालयमा नगए पनि, विद्यालयमा उपस्थित नभए पनि वस्तुहरू, नमुना, साथीभाइ र प्रौढहरूबाट सिक्न सकिन्छ भन्ने मान्यतालाई अगाडि बढाउनु आवश्यकता छ। वास्तवमा इभान इलिचले भनेको कुरा पनि त्यही थियो। इभान इलिचले विद्यालय नभए पनि वस्तु, नमुना, साथीभाइ र प्रौढहरूबाट सिक्न सकिन्छ भनेर उहाँले भन्नुभएको थियो। ठ्याक्कै अहिले आइपुग्दाखेरि यस्तो अवस्थामा बुवा आमा, दाजु दिदी, काका, छरछिमेकी, व्यवहार, समाज, संस्कृति, धर्म, रीतिरिवाज, चालचलन, यी कारणहरूले हामीले सिक्न सक्छौँ। अब औपचारिक शिक्षा पनि त कहिलेकाहीँ त असफल हुँदो रहेछ नि त। अहिले आइपुग्दाखेरि ठ्याक्कै औपचारिक शिक्षाले वा विद्यालय शिक्षाले पनि त असफलता महसुस गर्यो नि त। त्यसैले वैकल्पिक शिक्षा वा अनौपचारिक शिक्षा वा खुल्ला शिक्षाको माध्यमलाई अगाडि किन नबढाउने, यसलाई किन अगाडि नलाने भन्ने खालको कुरा यहाँ चाहिँ मैले राख्न खोजेको छु। अब म तपाईँहरूलाई फेरि इभान इलिचको कुरा सँगसँगै अर्का अल्बर्ट रेमरको, उनले सन् 1971मा the school is dead भन्ने कुरा अगाडि सारेका छन्। अब विद्यालय शिक्षाले सबैलाई मौका दिन सकेन, ज्ञानको विस्फोटन अनुसार औपचारिक शिक्षामा परिवर्तन हुन सकेन, जीवनमुखी शिक्षा पाउन सकिएन, शिक्षाका फाइदाहरू उच्च तथा धनी वर्गमै भइरहेको छ भन्ने कुरा उनले चाहिँ दिएका थिए। सबै मिति नआएका भइसके भनेर उनले भनेका थिए। त्यसैले विद्यालयहरू चाहिँ अब मरिसके भनेर उनले अगाडि सारेका थिए। अहिले हाम्रा विद्यालयहरूले अब नयाँ चिन्तन र शैली नलाने हो भने, नयाँ वस्तुस्थितिलाई अगाडि नसार्ने हो भने अल्बर्ट रेमरको the school is dead भन्ने थ्योरी कतै लागू त हुने होइन। उनले भनेको कुरा there is no significance of school because it is dead, let school lie in the grave भन्ने कुरा कतै जाने त होइन। यो मैले एउटा पीडाको रूपमा, दुःखको रूपमा, समस्याको रूपमा देखेको छु। यस आधारले हेर्दाखेरि अब शिक्षामा नयाँ नयाँ माध्यम खोजिनुपर्छ, सबैतिर सबैले शिक्षा पाउन सक्ने व्यवस्था हुनुपर्छ। घर, कारखाना, बाटोघाटो, सङ्घ संस्था, यो सबैबाट शिक्षा दिनुपर्छ भन्ने कुरा यहाँ चाहिँ अब अगाडि सारिएको हो। मैले यी विद्वानहरूको कुरालाई किन ल्याएँ भन्नुहुन्छ भने अहिलेको अवस्थामा लगभग विद्यालयहरूसँग मिल्दोजुल्दो परिवेश देखिन आएको कारणले गर्दाखेरि समाज, वस्तुस्थिति, परिवेश, गाउँघर, रीतिरिवाज, चालचलनबाट हामीले शिक्षामा वैकल्पिक स्रोत नखोज्ने हो भने हैन, अब यो चाहिँ हुँदैन। यहाँ चाहिँ पाउलो फ्रेरेकोले पनि भनेका छन्, सन् 1972मा पेडागोजी अफ the oppressed नामक पुस्तक प्रकाशन गरे। उनको धारणा अनुसार शिक्षाले दबावमा पार्ने तत्त्वहरू हटाउने चेतनाको विकास गर्नुपर्छ, किनभने शिक्षा भनेको सचेतीकरणको प्रक्रिया हो भनेर भने। Education should develop consciousness because it is a process of conscientization. Conscientization signifies to destroy oppressed elements भनेर उनले आफ्नो धारणा राखे। शिक्षाले उत्पीडित वर्गलाई मुक्ति दिनुपर्छ, तसर्थ मुक्तिको लागि शिक्षा हुनुपर्छ। अब अहिले त उत्पीडित वर्गहरूलाई कसरी दिन सक्छ त हाम्रो जस्तो अल्पविकसित राष्ट्रले? यो कुराको सोचनीय हुनु जरुरी छ। यो कुरालाई आफ्नो धारणामा अगाडि राख्नु जरुरी छ। अहिलेको शिक्षा बैङ्कमा पैसा थुपारेर त्यसबाट ब्याज खाए जस्तो भयो भनेर पाउलो फ्रेरोले भनेका थिए। मुक्ति दिएन भनेर ब्याङ्किङ कन्सेप्ट इन एजुकेसन भन्ने कुरा अघि सारे। बा कतै हाम्रो पनि त्यस्तो त हुने हो कि? अनि तपाईँको 2-3 वर्ष पछाडि बच्चाहरूले अनि कबीर से लकडाउनका हुन् भनेर बाहिर आवाज चाहिँ निकाल्ने, महामारीका बेलाका बच्चा हुन् भन्ने, अनि लकडाउनको एसी भन्ने, लकडाउनको पढाइ भन्ने, अनि त्यसै मात्रै भनेर गइरहने त। त्यसो हुँदा त लकडाउनका अभिभावक होलान्, लकडाउनका शिक्षक होलान्, लकडाउनका विद्यार्थी होला, लकडाउनको समाज होला, त्यसले सबै कुरामा परिवर्तन त सबैमा समाप्त भयो नि। किन विद्यार्थीलाई र किन सीमित वर्गलाई मात्रै दोष दिने? सबैबाट समाप्त हुने देखिन्छ। त्यसैले अब मैले यहाँ पाउलो फ्रेरोकै कुरालाई आधार मानेर सिकाइमा प्रत्यावर्तित चिन्तन, रिफ्लेक्टिभ थिङ्किङ देखा पर्नुपर्छ। अब हिजो भएका शैक्षिक प्रणालीलाई परिवर्तन गरेर यो नयाँ शिक्षण, नयाँ शैक्षिक अवस्था, नयाँ विकल्पहरू हामीले चाहिँ खोज्नुपर्छ, नयाँ धारणाहरू अगाडि सार्नुपर्छ भन्ने कुरा जो विद्वानहरूले अगाडि सार्नु भएको छ ती कुराहरूलाई आधार मान्दै मैले पनि तिनै कुराहरूलाई यहाँ चाहिँ अगाडि सार्न खोजेको छु। र हाम्रा जो विकट भूगोलमा रहेका बालबालिकाहरूलाई हामीले चाहिँ एउटा विकल्पको रूपमा अगाडि बढाएर जानुपर्छ भन्ने मान्यता मेरो रहेको छ हैन। यहाँ यस्तो बेलामा पनि बालबालिकाहरूलाई उत्पादनशील, उपयोगी र सृजनशील बनाउनु महत्त्वपूर्ण छ। र मानिसले विद्यालयबाट जति शिक्षा प्राप्त गर्दछन् त्योभन्दा बढी नै बाह्य वातावरण तथा अन्य स्रोतहरूबाट प्राप्त गर्दछ। त्यसैले गर्दा शिक्षाका विकल्पहरूको खोजी गरौँ हैन। अब यहाँ म शिक्षाका विकल्पहरूको बारेमा तपाईहरूलाई जानकारी दिनेछु। शिक्षाका विकल्पहरूको बारेमा म तपाईहरूलाई बताउनेछु। यस अन्तर्गत मेरो चाहिँ खुला शिक्षा, दूर शिक्षा, पत्रकार शिक्षा अनि अहिलेको प्रविधिको शिक्षाको बारेमा लिएको छु। म तपाईलाई अर्कोमा खुला विद्यालय, खुला विश्वविद्यालयका अवधारणाहरू ल्याउनेछु। र यी कुराहरू मैले समय सान्दर्भिक भएकोले अहिलेको अवस्थामा हाम्रो चाहिँ भूगोलमा पनि मिल्न गएकाले ती जो जो विद्वानहरूको मैले नाम लिएँ उनीहरूलाई म भित्र हृदयदेखि नमन गर्दै उहाँहरूको कुराहरूलाई आत्मसात गर्दै र ती कुराहरूलाई सबैलाई मान्नको लागि वा सबैलाई मनन गरिदिन हुनको लागि अनुरोध गर्दै मेरो भिडियो कस्तो लाग्यो, मैले प्रकृतिकै चित्र खिचेर तपाईहरूलाई तयार गरेको छु। यो रावाबेसी गाउँपालिकाका केही भूगोलहरू, सोलु र ओखलढुङ्गाका केही भूगोलहरूलाई मैले यहाँ समावेश गरेको छु। र यो प्रकृतिबाट सिकाइ हुन्छ भन्ने मान्यतामा र अहिले चाहिँ घरबाट सिकाइ हुन्छ भन्ने मान्यतामा, अब घरबाट शिक्षा लिइरहेका छौँ है भन्ने मान्यतामा यो भिडियो तयार गर्न खोजिएको छ। तपाईँलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र बेल आइकनमा थिचेर मेरो दैनिक आउने कुराहरूलाई सुनिदिन हुन समेत, केही समय निकालिदिन हुन समेत म हृदयदेखि अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।